मिनी वाटर ल्याउँदै जाँदैन
है, त्यस्तो अवस्था सिर्जना भएको छ।
उपचार गर्न आएका मान्छेहरूलाई धेरै पीडा छ। अहिले टोयलेटमा गएर यसो 5 मिनट गएर हात धुउँ भन्दा पानी छैन हिजोदेखि।
यो त बडो एकदम लाजमर्दो कुरा हो के, धेरै नै लाजमर्दो कुरा।
पानी छैन, थोपै छैन,
छैन, पानी छैन, थोपै छैन, कुनै धारामा पनि पानी छैन।
पब्लिक एरियामा पनि कम छ आज चाहिँ, गार्डनमा पनि छैन, हाम्रो गाडीको ठाउँमा पनि छैन, त्यो काटेकै छ। हामीले चाहिँ डेलिकेटेड ठाउँमा चाहिँ जस्तै ओटी, आइसियु, डायलाइसिस, कुनै पनि डायलाइसिस एउटा पनि कम भएको छैन पानीको कारणले। ओटी क्यान्सल एउटा पनि भएको छैन। आइसियुमा चाहिँ पेसेन्टको केयरिङ कन्टिन्यू छ।
पानी छैन, टोयलेटभरि, बाथरुमैभरि दिसा पिसाब अब चारैतिर होइन, त्यस्तो बाहिरै बाहिर दिसा छ, त्यहाँ पसिसक्नु छैन, सबै फोहोर छ।
एकदम दुःखको कुरा, धेरै नै दुःखको कुरा।
पानी राम्रोसँग पिउन्, उपचार गरून् होइन, स्वास्थ्यमा ठिक होस्। हामी मरेर गयो नि अबका युवाहरू राम्रो हुन्।
टोइलेट यतापट्टि देखायो मलाई होइन, त्यहाँ गएँ, फेरि यतापट्टि गएँ, त्यहाँ पनि छैन, अनि टोइलेट लगाएको आफूलाई होइन, लङ टोइलेट लगाएको, फेरि यता त्यो कार्डियोलोजिस्टमा रहेछ, त्यहाँ गएर आयो।
पानी छैन।
पानी पाएन, यहाँ देशै बर्बाद गरिसके।
ओटीमा चाहिँ क्राइसिस हुन्छ है भनेर हामीले चाहिँ सबैलाई अवेर चाहिँ गरेका हो। वास्तवमा हामीलाई यो एक हप्तादेखि क्राइसिस थियो। हाम्रो एउटा ओइल चाहिँ मेन्टेनेन्समा थियो र हिजो सक्ने अवस्था थियो। त्यो ओइल चाहिँ बिग्रेका कारण अर्को ओइलमा चाहिँ प्रेसर धेरै पर्यो। त्यो प्रेसर धेरै पर्दा त्यहाँबाट आउने पानीको भोल्युममा पनि बढी भयो, त्यसको चाहिँ युज क्यापासिटी पनि धेरै भयो। त्यसपछि सर्फेस पानी चाहिँ तल सर्फेसमा अलि मुनि नै गएपछि सँगसँगै त्यो के भन्छ मोटर पनि बिग्रियो, पानीको सर्फेस पनि तल झरेका कारणले त्यहाँबाट पानी आपूर्ति हुन सकेन।
तपाईँहरूसँग कति ठाउँमा छ यस्तो बोरिङहरू?
हामीसँग दुईवटा छ, दुईवटामा दुइटै बिग्रियो। सक्दो एकदमै सहयोग गर्नुभएको छ केयुकेएलले, तर उहाँहरूको पनि सर्टेन बाध्यता छन्। हाम्रो कन्ज्युम रेट चाहिँ 10 लाखको हाराहारीमा हुन्छ पर डे।
हजुर।
तर हाम्रो सप्लाई चाहिँ 5-6 लाखभन्दा माथि गर्न सकेका छैनौँ। त्यसै पनि क्राइसिस थियो, झन् त्यो क्राइसिसमा चाहिँ सोर्स नै सुक्यो भने।
टिचिङमा जाउँ है उपचारको लागि भन्दैछ भनेदेखि उसले नहिचकिचाइ आए हुने खालको वातावरण।
एकदम आज पनि त्यो मिडियामा धेरै आयो। मिडियामा आएका सबै कुरा सत्य हुँदैनन्, मान्छेले आफ्नो तौर तरिकाबाट भनिरहेको हुन्छ।
हजुर।
आज पनि हामी कहाँ क्राइसिस छैन। क्राइसिस छ, गार्डनमा पानी छैन, गार्डन आवश्यक छैन, टोइलेटमा छैन। टोइलेटमा नहुँदा चाहिँ फोहोर होला, साँझ सफा हुन्छ। अनि रेगुलर हुनुपर्ने ठाउँमा पानी छ, आज पनि छ। हामीसँग अहिले पनि हाफ रिजर्भ नै छ ट्याङ्की। तर ओपिडीमा नहुँदा डक्टरले एकछिन चाहिँ हात नधुन पाउँदा चाहिँ क्राइसिस हुँदैन। त्यसैले चाहिँ उहाँहरूले ग्लोभ्स लगाएर चाहिँ हेर्नुहुन्छ, बिरामी समस्या हुँदैन।
दर्शकवृन्द, यति बेला हामी टिचिङ अस्पतालको यो टोयलेटमा छौँ, पब्लिक टोयलेटमा। तपाईँ हेर्न सक्नुहुन्छ पानी छैन यहाँ, हेर्नुहोस् यहाँ पानी छैन, कुनैमा पनि पानी छैन। त हामी खोलेर देखाउँछौँ, यहाँ पानी छैन, कतै पनि पानी छैन। यस्तो अवस्था छ। यहाँ दैनिक लगभग 5000का हाराहारीमा चाहिँ कर्मचारी सहित बिरामीहरूको उपस्थिति रहने यो हस्पिटलमा पानीको अभाव छ।
टिचिङ हस्पिटलका सूचना अधिकारी हुनुहुन्छ। सर नमस्ते।
नमस्ते हजुर।
यहाँको शुभ नाम चाहिँ?
मेरो कालीप्रसाद होसियार।
ए, खास के समस्या हो यो पानीको समस्या? खास त्यस्तै टड्कारै हो?
समस्या अलिकति समस्या भएकै हो, भएको कुरालाई भएको भन्नुपर्छ। हामीसँग चाहिँ सडनली चाहिँ दुईवटा ओइल चाहिँ सँगै कोल्याप्स भयो।
हजुर।
अनि केयुकेएलबाट सप्लाई हुने पानीमा पनि भोल्युम अलिक कम भएर अलिकति समस्या भयो। तर मिडियामा आयो जस्तो चाहिँ ओटी नै बन्द, आइसियुमै पानी नभएको चाहिँ होइन। हामी 300 बेडको हस्पिटल स्टार्ट भएको, अहिले हामी 1000 बेडकोमा छौँ। हाम्रो संरचना पुरानै छ। संरचना पानीको मैले कुरा क्यापासिटीको कुरा गरेँ। रिजर्भ ट्याङ्क हामीसँग चाहिँ जाइकाले बनाइदिएको 3टा रिजर्भ ट्याङ्क छ। त्यसमा चाहिँ 1,60,000, 1,60,000, 1,60,000, 4,80,000 हुन्छ त्यो भनेको। त्यसको अलावा यो सुरेश वाग्ले पछाडि चाहिँ यो बिल्डिङ बनाउनेले बनाइदिनु भएको छ, 70,000 क्यापासिटी छ। इएनटी बनाउनेले चाहिँ बनाइदिएको छ 60,000 क्यापासिटी। त्यसपछि चाहिँ जाइकाले बनाइदिएको छ एउटा 70,000 एउटा 50,000को दुईवटा तल ट्रिटमेन्ट प्लान्टसँगै जोडिएको छ। अनि छतमा चाहिँ करिब करिब 50-60 हजार रफटपमा सानो ट्याङ्कीहरू छ। त्यो गर्दा पनि हाम्रो रिजर्भ क्यापासिटी चाहिँ 6-7 लाखभन्दा माथि छैन। अनि हामी आफै पनि एक्सर्साइजमा के थियो भने हामीलाई ट्याङ्की चाहिन्छ, रिजर्भ ट्याङ्की चाहिन्छ भनेर हामीले एउटा कमिटी पनि बनाएको थियौँ। एक महिना अगाडि कमिटी बनाएको थियौँ। त्यो कमिटीको रिपोर्टमा पनि चाहिँ 8 लाख रिजर्भ क्यापासिटी भएको चाहिँ कहीँ खन्नुपर्छ भन्ने प्लानमा थियौँ। तर अब यस्तो होला भन्ने हामीले सडनली यो दुर्भाग्यवश यसो हुनुको सत्य कुरा के हो भने पानी ल मान्नुहोस् एकछिनलाई चाहिँ पानी नै आएन, टिचिङ हस्पिटल कम्पाउन्ड वरिपरि पानी नै आएन।
पानी नआयो भने टिचिङ हस्पिटलले ट्याङ्करबाट पानी सप्लाई गरेर सर्भिस दिन सक्छ?
त्यही त।
इम्पोसिबल जस्तो हुन्छ। हामी कहाँ चाहिँ कम्तीमा पनि अब कति ट्याङ्कर ल्याउनु पर्ला। हामी कहाँ पर डे पेसेन्ट 2200 पेसेन्ट चाहिँ तपाईँको ओपिडीमा आउँछ, 1000 पेसेन्ट चाहिँ इन्डोरमा हुन्छ, 3200 भयो।
ओहो, 3200।
3200 पेसेन्टसँगै हामी कहाँ यो टिचिङ हस्पिटल भएको भएर पढ्ने विद्यार्थीदेखि स्टाफहरू डक्टरहरू सबै गर्दा चाहिँ करिब करिब 5000को हाराहारीमा हामी पानी कन्ज्युम गर्ने हुन्छौँ।
ओहो,
त्यसपछि चाहिँ 3200 पेसेन्टको एउटा पेसेन्टसँग दुईजना कुरुवा आयो, बेसिक बढी आउँछ नेपालमा, दुईजना आयो भने पनि 6400 हुन्छ।
ओ
त्यो रेसियो गर्दा 12,500 जस्तो पर डे भिजिट हुँदो रहेछ यहाँ हाम्रो चाहिँ मुभमेन्ट हुने।
हजुर, मुभमेन्ट है।
डब्लुएचओको एउटा रिपोर्टले मैले भर्खर मात्र हिजो बनाएको छु, एकजना मान्छेले पर डे 600देखि 700 लिटर चाहिँ पानी युज गर्दो रहेछ।
हजुर हजुर
इन the sense ओपिडीमा आउनेले कम युज गर्ला, बाथरुम मात्र युज गर्ला, इनपेसेन्टमा बस्नेले नुहाउँछ, खाना त्यही खान्छ, हात धुन्छ, भाँडा धुन्छ, then पेसेन्टलाई नुहाउँछ, कहिलेकाहीँ लुगा सफा गर्छ।
हजुर।
त्यो गर्दा चाहिँ हाम्रो रेगुलर युजको सँगसँगै चाहिँ पेसेन्ट पार्टले पनि धेरै युज गर्छ।
लापरवाहीले हो कि के हो, अब सरकारले पुर्याउन नसकेको हो कि लापरवाही हो कि के?
हो।
मैले दैनिक लेखहरू लेखिराखेको छु हरेक मिडियाहरूबाट, देशको अवस्था म छर्लङ्गै पारिराखेको छु।
निर्देशक साहबले भने जस्तो चाहिँ ओटीलाई पनि कहिलेकाहीँ नभएर यो अवस्थामा जारकै पानी पनि प्रयोग गर्नुपर्ने अवस्था।
त्यो अवस्था आयो भने हामी त्यसको लागि प्रिपेयर हुनुपर्छ भनेर भन्नुभयो होला डाक्टर साहबले। तर अहिले चाहिँ जारकै पानी प्रयोग गरेर ओटी गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन।
हजुर, भनेको जारको पानी अलिक खपत चाहिँ पहिलेको भन्दा बढी भयो।
होइन, जारबाट त प्रयोग गरेकै छैनौँ, खानालाई मात्र जार प्रयोग गर्ने हो।
हजुर।
ओटीमा हाम्रो चाहिँ लाइनकै पानी हो जाने। ओटीमा चाहिँ क्राइसिस हुन्छ है भनेर हामीले चाहिँ सबैलाई अवेर चाहिँ गरेका हो। त्यसका बावजुद पनि अहिले हामीले ट्याङ्कर ल्याएर ट्याङ्करबाट 8-10 वटा ट्याङ्कर झारिसक्यौँ, क्राइसिस छैन अब भन्नु पर्यो।
जस्तो ट्याङ्कर तपाईँहरू आफैले खरिद गर्नुभयो पानी कि केयुकेएलले पठाइदियो अहिले?
केयुकेले पठाइदियो, पे चाहिँ हामीले गर्नुपर्छ, पे हामीले गर्नुपर्छ।
ए, त्यो अवस्था छ। किनभने अहिले त समाचार आइसकेपछि कतिपय निकायहरू जब आउँछ हल्ला हुन्छ अथवा अलिकति गाली खाइन्छ अनि मात्रै तात्ने अवस्था छ क्या त्यो खालको।
त्यस्तो होइन, हामी चाहिँ हिजोदेखि नै वास्तवमा हामीलाई यो एक हप्तादेखि क्राइसिस थियो,
जे होस्, केयुकेएलबाट एउटा साबिकको मात्रामा पहिले जसरी आउँथ्यो त्यो सेड्युलमा त पानी आइरहेको हो।
त्यो सेड्युलमा सधैँ आइ नै राख्छ। त्यसको अलावा उहाँले 3 घन्टा थप दिनुभएको थियो, हिजो 9 बजीदेखि 12 बजीसम्म दिनुभएको थियो, त्यो पानीले पनि भ्याएन।
ए यद्यपि केयुकेएलले समयमै पानी चाहिँ आपूर्ति गरेन भने जति गरेन भन्ने खालको कुरा आइरहेको छ नि, त्यो हो।
त्यो होइन, उहाँहरूले जसरी अरूलाई दिनुहुन्छ त्यसरी हस्पिटललाई दिनुहुन्छ। उहाँहरूको हामीले बारम्बार उहाँहरूसँग कोर्डिनेसनमा छौँ। प्रधानमन्त्री कार्यालय, सिंहदरबार, राष्ट्रपति कार्यालय र अरू हस्पिटलहरूमा जहाँ पनि चाहिँ उहाँहरूको रेगुलर सप्लाई नै हो। त्यो सप्लाई अन्तर्गत टिचिङ हस्पिटलमा पनि 4 इन्चबाट एउटा र 2 इन्चबाट एउटा रेगुलर सप्लाई हुन्छ। त्यो पानीले हामीलाई आधी पनि पुग्दैन।